न्याय पहिले ठाउँ हुनुबाटै भयो यार। ए एकजना तपाईँ उहाँ जाने हो भने त ठिकै पनि हो।
अनि अब गइसक्यो त, अनि अब अहिले भन्दा अनि हुन्छ भन्दा पठाइसक्यो। तपाईँसित फोन नम्बर छैन त्यसको?
फोन नम्बर त भयो, एक्लै छोड्नु भन्दा यहाँ।
अनि हामीले म बुझेको एउटै टिकट आएको
उहीँ जाने रे। छोड, तिमी नबोल त्यहाँ।
टेकराज भट्ट।
कन्फर्म छ, रिङ गर्नुहोस् न।
ल्याउनु भयो खै अब किन मलाई छोडिदिनुहोस् भनेको। मैले अरू 3 दिन भयो मैले केही गल्ती गरेको छैन।
उयो भए
म फोन गर्छु, बिमारीको मान्छेलाई म फोन गर्छु, नम्बर दिन्छु, ल फोन गर्नुहोस् भन्दाखेरि पनि अब यस्तो गर्नु।
के गर्नुपर्ने नगर
अस्तिको कार्ड
कार्यालय
कार्ड ल्याएर राख्नुभयो।
एचपी थापा।
त्यही भन्नुहुन्छ, यहाँ बस भन्नुहुन्छ अहिले।
मनोज।
सर नमस्ते, के हो खास कुरो?
सर, बिहान मैले हजुरलाई भनेको थिएँ।
हेमन्त सर तपाईँ नै होइन? म तपाईँलाई खोजेको दिउँसोदेखि सर, तपाईँ मिटिङमा जानु भएको रहेछ। के हो उहाँको खै के
म अस्तिको दिन चाहिँ बिमारी लिएर धादिङ सल्यानटार गएको थिएँ सर।
के हो सर उहाँको?
बाहिर आउँदाखेरि झ्याप्ले खोलामा 3 दिन राखियो। म चाहिँ अस्तिको दिन गएको खानी खोलामा एक रात बस्यो। त्यहाँबाट हिजो बिहान यहाँ आइपुगेँ। यहाँ आइपुगेर 3 राउन्ड घुम्दाखेरि पनि दिनु भएन। अगाडिको जुन डक्टरले एउटा स्लिप दिनुभएको थियो नि त, त्यो स्लिप देखाउँदा पनि उहाँहरूले दिनु भएन। अब हामी हाम्रो घर यतै हो, हामी यहीँ बस्ने हो, हामी कता जाने त? अनि यहाँ अनि भोक लागिसक्यो सर, हिजो बिहानदेखि खाएको छैन भन्दाखेरि थाहा भएन उता खाऊ न भनेर भन्नुभयो। त्यहाँ झ्याप्ले खोलामा गएँ म गाडी लिएर। त्यहाँ जाँदाखेरि त्यहाँ खाना खानु खाएँ, त्यहाँबाट फर्किनु खोज्दा त्यहाँ रोक्नुभयो। आज बिहान 10 बजी बल्ल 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 त्यहाँबाट छिरेर यहाँ आइपुगेँ। यहाँ आउँदाखेरि 10 राउन्ड भयो। अब मेरो घर चाहिँ अब भोजपुर हो। यहाँ 17 वर्ष भयो। मैले अस्तिको दिन चाहिँ वीर हस्पिटलबाट एउटा बिमारी लिएर गएको नसा सम्बन्धीको होइन, अब उता धादिङ सल्यानटार लगेको। यहाँबाट 2 बजे हिँडेको म, यहाँ टिपाएर नम्बर नाउँहरू सबै टिपाएर गएको त्यस अनि यहाँबाट उहाँ पुगेर आउँदाखेरि खानी खोलामा 9 बजीबाट आउँदा त्यहीँ राख्नुभयो। त्यहीँ गाडीमा सुत्यो, खाने केही छैन, कहीँ पसल पनि खुलेको छैन, त्यत्तिकै बस्यो। बसेपछि त्यहाँबाट बिहानै आउँदा यहाँ आइपुग्यो। यहाँ 6 बजे आइपुग्दाखेरि यहाँ गिन्ती छैन। 3 राउन्ड घुमेँ, नपाएपछि म अनि भोक लागिसक्यो, 24 घन्टाबाट त खाना नखाएको। 24 घन्टापछि म यहाँ केही नपाएपछि झ्याप्ले खोलामा गएर खाना खान गएँ। त्यहाँबाट खाइसकेपछि यता फर्किनु खोज्दा त्यहीँ गिन्ती भएन, त्यहीँ बसियो। आज बिहान 10 बजी बल्ल बल्ल रिक्वेस्ट गर्दाखेरि अनि यहाँ आइपुग्यो। यहाँ आएपछि 10 राउन्ड भयो घुमेको, अहिलेसम्म केही जवाफ पनि छैन, घुम मात्रै भन्नु।
ए तपाईँको नाम चाहिँ के?
चाहिँ अब मेरो मिलन भाइ, मिलन भाइ,
लीलानन्द भाइ।
मिलन भाइ।
ट्याक्सी चालक।
म ट्याक्सी चालक। अनि यो चाहिँ सबैलाई यस्तो मार्छ, यो सेवा दिएर आएको हामीले, हामी त्यस्तो अन्यथा केही काम गरेर आएको एउटा सेवा दिनु उचित आएको हामी। अब इन्केसले नलगेको हुन्छ हामीले लगेको डक्टरले एउटा प्रिस्क्रिप्सन गाडीमा डक्टर लेखेको साइन गरेको अनि छाप हानेर दिनुभएको छ। त्यो अब देखाउँदा पनि उहाँहरूले हेर्नु यो काम लाग्दैन, उतै जा भन्नुहुन्छ त हामी कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने, त्यही भएर चाहिँ अहिलेसम्म अब हेर्नुहोस् है, लुगा यस्तो मैला भइसक्यो, फेर्न पाएको छैन। अब खानेको ठेगान छैन, बस्ने ठेगान छैन। अब गाडी यहाँ छोडेर जाउँ, अब कहाँ छोड्ने, सुरक्षा छैन। त्यो भएर यहाँ गाडी बसिरहेको यो अब टोपी खोलेर बसेको
4-6जना छौँ हामी अहिले उता गाडी घरमा चाहिँ।
यहाँ तल गाडी पनि हेर्नु सक्नुहुन्छ यहाँनिर।
हामी पीडित भएको चाहिँ छजना, एउटै
यहाँ तपाईँहरूलाई त देखाइदिउँला। अनि आज मैले डायलिसिसको बिमारी लानु थियो, मैले बिएनबी हस्पिटल लानु थियो ठमेलबाट। मैले रिक्वेस्ट गर्दा पनि त्यो बिएनबीको कार्ड देखाउँदा पनि उहाँहरूले केही सुन्नु भएन, सुन्ने केही भएन। उहाँ अब फोन गरिराख्नु भएको थियो बिमारीले, के गर्नु अब अहिलेसम्म अब केही उयो भएन, त्यो भएर चाहिँ अब बसिरहेको।
ट्याक्सीको लागि तल छ, ट्याक्सीको लागि।
यहाँ।